लासो फ्याफुल्ला
बिउ आलु गु पनि हग्या छ यहाँ।
छैन, खानु हुँदैन नि त।
खाइरहन्छ।
कति वर्षको हुनुभयो?
15 सालको कति भयो पुसको?
हाई गाइस, हामी त आलु पुर्दैछौँ।
ट्याक्सी कुदाउँदै बैरतको बाटोमा धुलो
हेलो हाई नमस्कार। आजको भिडियो म यहाँबाट सुरु गर्न गइरहेको छु। कृपया मेरो भिडियोमा पहिलोपटक हुनुहुन्छ भनेदेखि सब्सक्राइब अवश्य गरिदिनु होला। भिडियो हेरी मन परे लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला भन्दै आजको भिडियो यसरी माथि माथि छर्दाखेरि चाहिँ बोटलाई अलि राम्रो हुने भएर उत्पादन पनि राम्रो हुने भएर नै त हो नि, होइन त हजुर? आलु खेतीमा हामीले यसरी टप टेस्ट गरिन्छ। अहिले बिउ चाहिँ राम्रो परेको छ क्यारे, जोडले आलु पुरिरहेको।
अङ्कल त अब
अङ्कल जोडो नै हो नि त, रक्सी भर्खर खाएर आएको, के नपर्नु।
रक्सी खानु भएको?
हो खाइरहन्छ।
रक्सी खानु हुँदैन नि त, हाम्रो यो निलो आलु होइन त।
निल आलु हो बाबु,
टप टेस्ट गरेर
टपस गरेर आलु पुर्दैछौँ हामी।
यो ड्याङ्गु चाल्ने, आलु पुर्ने भन्दा पनि ड्याङ्गु चाल्ने।
ड्याङ उचाल्ने।
यो पुर्नुको कारण चाहिँ आलु बाहिर ननिस्कोस् भनेर त हो नि है।
त्यही भएर बाबु।
हाम्रो गाउँमा परमा चलन चाहिँ अझ पनि हराएको छैन है, हरमा परमा कामहरू छ।
छैन अहिलेसम्म पर्मै हो।
कति वर्षको हुनुभयो?
15 सालको कति भयो पुसको?
15 सालको।
पुसै पुस।
15 सालको भनेपछि त 65।
राजा सवारी भएकै दिनमा जन्म्यो अरे, अनि त्यस्तै भनिरहन्छ हाम्रो बाले।
तपाईँ त 65 वर्ष हुनुभएछ।
भइसक्यो भने बाबु भइसक्यो।
मन्सा म ठुलदिदी
65 वर्ष उमेर नै यस्तो काम गर्नुहुन्छ। तपाईँको उमेर त हामीहरू सक्दैनौँ। सानो नानी के छ त हालखबर?
ठिकै छ। हाई गाइस, हामी त आलु पुर्दैछौँ।
महोत्सव चलिरह, महोत्सव नजाने हो भने
मौसम अब भोलि जान्छन् सबै,
यस्तो काम छ, कामको बेला महोत्सव
काम सकेपछि जाने,
काम भोलिबाट सक्यो।
भोलिबाट सकिन्छ, काम सकेपछि जाने हो नि। कुहिया थियो है त्यो। यो टप टेस्ट गर्दाखेरि धेरै हाल्नु हुँदैन अरे युरिया मल। नानीहरू टिकटक बनाउँथ्यो होला है, टिकटक ब्यान भइहाल्यो।
टिकटक नबनाउने म चाहिँ हो,
टिकटक कहिले बनायो नि तिमीले?
बनाएन।
फोहोर फोहोर देखाउने, सिगरेट नबनाएको राम्रो भयो।
झार त हाम्रो खेतमा धेरै
हाम्रो यहाँ नि बढी थियो बाबु, हजुर यो भन्दा
स्प्रे गर्दैछन् मेरो भाइ। कतिचोटि हाल्यो भाइ?
यसमा हाल्यो त तिनचोटि।
3 चोटि भयो।
हजुर,
ए ऊ त्यो एरिया त छ नि अलिक ऊ भएछ कि, छिमाली उम्रे हो,
सिमाले उम्ले त्यो बिउ नमिल्यो होला कि अब के के हुन्छ यस्तै त।
त्यस्तै हो, बिउ सिउ नमिलेर। सो गाई यो चाहिँ खुर्सानीको बिर्न, खुर्सानीको बियाड
हो जान्दैन हो जान्दैन छैन।
तयारी अवस्थामा छ। प्याज,
त्यो सानो हामी
लसुन अलि झिनो भएछ यहाँको लसुन चाहिँ। लासो फ्याफुल्ला झोरले के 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 भन्छ नि, के अरे के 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 भन्छ नानी,
मलाई भन्न आउँछ, मलाई भन्नै ल सम्झना बोल्दै त।
के के भन्छ भन त?
लासो फाफुला जोजो,
हो जाने।
अनि
लासो जोजो भन्छ के दाइलाई।
लासो जोजो
नमस्ते दाइ भने के
नमस्ते दाइ भने
भाइलाई चाहिँ आले, भाइलाई आले,
भाइलाई चाहिँ लासो जोजो आले
आले त नभनौँ न, तपाईँ भाइ नै पर्दैन।
होइन होइन, भाइलाई चाहिँ त्यसो भन्ने भनेको के,
भाइलाई नमस्ते गर्दा नि
बिउ आलु कुहिया रहेछ के, त्यही गनाएको
बिउ आलु गु पनि हग्या छ यहाँ।
छैन।
यहाँ गु हग्या छ रहेछ,
आलु आलु भने
आलु आलु गु होइन,
आलु भने आलु आलु भने आलु
गुई जस्तो छ।
होइन।
आलु हो, आलु कुहियाको के, बिउ आलु कुहियाको।
त्यो खोखाड खोखाड बनाउँछ। पाइला रोके त उडी जाउँ भने छैन पखेटा भनेर। अब त ट्याक्सी कुदाउँदै बैरतको बाटोमा धुलो उड। अब त सक्दैन।
सक्दैन है।
गीत भन्नु त आउँछ, गीत आउँछ, जुवा गीत पनि जागिरे गीत पनि आउँछ, आउँछ।
तपाईँलाई आउँछ आउनु चाहिँ
आउँछ गीत त गाउँछ
होइन? यो रमाइलो गर्दै काम गर्दाखेरि काम गरे जस्तो नि हुँदैन नि,
म त खेतमा गएपछि त रुनु जुन गीत भन्ने हो, भजन भन्ने हो, के गर्नु, एक्लै भए पनि काम गरे जस्तो नि हुँदैन।
एक्लै भए पनि होइन। बिउ त राम्रै परेछ है।
बिउ राम्रै परेको दाइ, बिउ अब राम्रै छ। बिउ चाहिँ अब उत्पादन कस्तो हुने हो, अब भाउ कस्तो आउने हो थाहा छैन। अब घट्छ अरे भन्ने पनि सुनेको छ दाइ।
अँ
न अब डुब्ने पो हो, मेसो मेलो केही थाहा छैन।
यत्रो फाँट सारा संसार यत्रो कम छ चाहिँ 400 फाँट है। यत्रो फाँट पुरै आलु रोपिया छ। लगभग यो आलु रोप्नु थालेको त
20 वर्ष त भयो।
भयो होला। कति बोरा बिउ लगायो यसमा?
मैले 8 बोरा लगाएँ दाइ,
8 बोरा।
8 बोरा अलिकति लागेको।
लगानी कति गर्यो?
लगानी लगभग भएको छ सबै कुरो हिसाब गर्दाखेरि 85,000 पुग्यो।
85,000 गएको छ।
लगानी धेरै, आम्दानी कम हुने भयो, त्यस कारणले गर्दाखेरि घट्ने त हो नि।
अँ यो हामीले गरे अनुसारमा ठिक्क फाइदा हुनु हो भनेदेखि थोरैमा 25 रुपियाँ आउनु पऱ्यो क्या किलोको।
महँगी अनुसार
यो पातामा भएको यो छ नि, यो मलको गेडो परेको नि, यसले आलुको पात डढाउँछ कि, झारेर पुर्दा राम्रो।
डढेको थियो, अनि त्यसमा पनि डढेको थियो। यता चाहिँ अब के कस्तो मामा कस्तो त हेरेको छैन, डढेको हेरेको देखेको छैन।
त्यो मोक्सीमेट औषध हालेपछि त ऊ भयो नि, रोकिया नि।
रोक्यो खै कतै देखेको छैन। नत्र ठाउँ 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 ठाउँमा एक दुईवटा एक दुईवटा पात त कालो हुँदै गइसक्यो,
भनेपछि किबिस्टिङ साफहरूले चाहिँ त्यति राम्रो काम गरेन,
गरेन।
मोक्सीमेटले अलिकति रोकिया छ।
मोक्सीमेटले हालेपछि चाहिँ सर्लक्कै भयो।
हुने बिउ छ, बोट पनि त्यस्तै खालको छ, राम्रो छ, झपक्क झपक्क भएको है।
बिउ राम्रो छ दाइ। आलु चाहिँ बिउ दाना चाहिँ मसिनो थियो,
अँ मसिनो मसिनो थियो है।
मसिनो थियो।
हाम्रो यो आलु भर्खर फुटेको,
ए
यस्तो आलु लगाएर के उत्पादन होला खै,
भन्ने चाहिँ मनमा भइरहेको थियो। टुना नआएको रोपाइ छ
सब टुनेन।
हो र?
भर्खर फुटेको थियो, कोही अलिअलि निस्केको,
अझ मेरो मनमा त यो टुना नआएको आलु रोपेर के होला त
रोपाइ कति दिन लाग्यो उम्रिनलाई?
लाग्यो। 15 दिन 16 दिन भनेपछि मैले कति जति लगाएको होला, हामीले 18 गते
त्यो आँखा आँखो मात्रै काटेर रोपेको होइन?
अलिअलि कोही फुटेको।
ए कुनै कुनै फुट्याएको थियो।
कोही सिँगे रोपे, यत्रो यत्रो सिँगे
अँ टुना नआएकोले चाहिँ अलिक बेसी लाग्दो रहेछ है उम्रिनलाई।
टुना बन्नु पऱ्यो नि।
हो त नि।
टुना बनेर निस्किँदाखेरि अलिक टाइम लाग्दो रहेछ।
अब यो उकेर लगाइसके पछाडि कति दिनमा पानी हालिन्छ हामीले? चिसो त चिसै छ है।
यता यता मात्रै चिसो त, यता त खासै ओभानो छ, यसमा हल्कै चिसो छ, तल्लोको पुरै ओभानो छ।
ऊ त उभानो छ हो, एक हप्ता पछाडि हो
एक हप्ता पछाडि त्यस्तै गर्नु होला, फेरि हुन्छ कि भनेर गरेको नगरौँला नहोला,
उकेर लगाइसकिहाल्यो। त्यही हो,
तनावै तनाव
यहाँ त उकेर लाएर पनि पानी लगाइसकेको रहेछ है।
लगाइसक्यो। कुरिसकेको एक हप्ता भयो।
यो सार्ने ठाउँ कहाँ छ त? ऊ त्यहाँ खाली छ जस्तो लाग्यो मलाई। उयो त्यहाँ लगानी र मेहनतको अनुसारमा चाहिँ भाउ आइदिए हुन्थ्यो भन्ने प्रत्येक किसानीको चाहना छ,
न घटिदिने हो न बढिदिने हो, ठेगान छैन।
न बढिदिने हो। भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट सेयर लाइक अवश्य गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।